राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान सन्दीप लामिछानेको मुद्दा उच्च अदालत पाटनले अल्झाइदिइराखेपछि उनी सामाजिक सञ्जालमा आएर आफ्नो दुःख पोखिरहेका छन् भने सडक सङ्घर्षमा समर्थकहरू पनि उत्रिरहेका छन्। सन्दीप लामिछानेले न्याय पाउँदैनन्, नेपालको जर्सीमा क्रिकेट खेलेको, त्यो गुग्ली हानेको, त्यो विकेट ढालेको देख्न पाइँदैन दर्शकहरूले।
हो, बडा मिठो कुरा गर्नुभयो, मलाई भन्ने मौका दिनुभयो प्रश्नमा।
अब
म तपाईँहरूको मिडिया मार्फत भन्छु, हे सच्चा युवा युवतीहरू, यो लाइनका कर्मचारी र यो लाइनको सेक्युरिटी डिपार्ट र यो लाइनको नेता हुन्जेलसम्म धेरै सन्दीप लामिछाने जस्ताहरू जिउँदै मर्नेछन्। न त त्यो विष खान सक्छन्, न त झुन्डिन सक्छन्, तर हर पाइला हर सासमा मरिराख्छ। यो मेरो भविष्यवाणी हो, यथार्थ हो, यसलाई गाँठो पारेर राखिदिनुहोस् तपाईँहरूको मिडियामा।
त्यही सन्दीप लामिछानेले तपाईँको यो T20 यो वर्ल्डको रेकर्डमा सबभन्दा कम खेलमा 100 विकेट झारेका प्रमाणहरू छ, विश्वमा चिनिएको छ।
हजुर, एकदमै यसमा दुई मत छैन।
42 खेलमा 100 विकेट लिने पहिलो विश्वको नम्बर 1 खेलाडी सन्दीप लामिछाने।
एउटा कुरा म धन्यवाद दिन्छु, एउटा कुरा म राखेपा र क्यानलाई र युवा खेलकुद मन्त्रालयलाई म एउटा धन्यवाद दिन्छु। यो तिनटै संस्थाको आजको दिनसम्म काम गर्नुभएका खेल जगतका धेरै गुरु, क्रिकेट मात्र होइन तमाम खेलका गुरुवरहरूलाई मैले एउटै कुरा भन्न चाहन्छु र युवा खेलकुद मन्त्रालयका कर्मचारी र मन्त्रीहरूलाई, आज तपाईँहरू सच्चा हो भने तपाईँको उपलब्धि सन्दीप लामिछाने मात्र होइन, अरू जगतमा पनि तपाईँहरू जन्माउँदै हुनुहुन्छ। कराटेमा जस्तै सविता राजभण्डारी जस्तो जन्माउनु भयो होइन, एउटा महिला चेलीलाई। योभन्दा अगाडि तपाईँको खेल जगतमा शाक्यजी हुनुहुन्थ्यो होइन, यो जगत जन्माउनु भयो। आज तपाईँहरूको यो यहाँसम्मको सन्दीप लामिछानेजी जस्तो जन्माउनु, सविता राजभण्डारी जन्माउनु, शाक्यजी जस्तालाई जन्माउनु, तपाईँहरूले काम गर्नुभयो, तपाईँहरू साँच्चै सच्चा हो भने आज सन्दीप लामिछानेजीसँग जोडिएको विषयलाई निम्ताम्य बनाउनको लागि फसाउने व्यक्तिलाई डरोटालले जवाब दिनको लागि तयार हुनुहोस्। किन तपाईँहरूको सम्पत्तिमा हिरा जन्माउनु भएको छ, त्यसलाई किरा लाउने, उनको बुवा आमाले जन्माउने मात्र होइन, उनको बुवा आमाले मात्र होइन पीडा, होल बेजत हो, खेलकुद मन्त्रालयको होल बेजत हो, क्यानको होल बेजत हो, राखेपाको होल बेजत हो।
जस्तो सन्दीप लामिछानेले
यो गौशाला 26 ले गर्दाखेरि तपाईँहरूको साख र तपाईँहरूको लगानीमाथि धावा बोल्दैछन्, यत्र हेरेर बसिया फाइनल गर्नुहोस् न। एउटा अविचलन महिलाले तपाईँहरूको हिरालाई किरा बनाइदिँदैछ, के हेरेर बसिया?
जसले विश्वकपमा पुर्यायो नेपाललाई, अब अर्को महिना त तपाईँको T20 विश्वकप हुँदैछ, सन्दीपले त राम्रो गरेर त्यहाँ पुर्याएको हो।
अनि हुँदैछ। त्यही त अघि मैले भने त, भारतको प्रधानमन्त्री मोदीजीले भन्दै हुनुहुन्छ, नेपालका एक होनहार बेटा सन्दीप लामिछाने आईपीएल में खेल रहा है, नाम उच्च कर रहा है भनेर बिचरा भनेको छ। तर उनैका नलायकले यतातिरबाट गौशाला 26 जन्म दिएर तपाईँको तिनको साख र तिनको क्यारियर, होल क्यारियर जिन्दगीले बर्बाद गर्दैछ। त्यो सन्दीप लामिछानेको मात्रै क्यारियर बर्बादी होइन, उनको परिवारले मात्रै पीडा होइन, नेपालको राखेपा क्यान र खेलकुद युवा मन्त्रालयको स्पेसल बेजत हो र उनलाई जन्माउने र त्यहाँसम्म लगानी गर्ने गुरुवरहरूको ठाडो तपाईँमाथिको मानसिक बलात्कार हो।
समग्र देशकै हो नि।
याद गर्नुहोस्, लानु चौधरीले भनिदियो तपाईँको मिडियाबाट।
जस्तो अब सन्दीप लामिछानेले नेपाललाई विश्वकपमा पुर्याए क्रिकेटमा होइन, देशलाई विश्वकपमा पुर्याए, अब यही देशले सन्दीप लामिछानेलाई जेल पुर्याउँदैछ नि।
हजुर, त मैले भन्दैछु त सबै तमाम युवा युवतीलाई सन्दीप लामिछाने जस्ता मात्रै होइन, हरेक सेक्टरका हरेक विधाका होनहार युवा युवती माथि जीवन बर्बाद गर्ने यो संरचना, यो टाइपका नेताहरू, यो टाइपको कर्मचारीहरू, यो टाइपको न्यायाधीशहरू, यो टाइपको सुरक्षा निकाय हुन्जेलसम्म तपाईँहरू हजारपल्ट जिउँदै मर्नुहुन्छ। म मर्दा मर्दै बाँचेको मान्छे हुँ, यसरी टन्काएर भैरवगढमा मात्र होइन, जेलमा मात्र होइन, म हजारचोटि घाँटी टन्काएर बाँचेको मान्छे हुँ।
तर
त्यस कारणले यसको विरुद्धको लागि तयार रहनुहोस् तपाईँहरू।
रवि लामिछानेले त न्याय दिन्छु भन्थे, फेरि पछिल्लो समय यो सेलाएर गयो, सन्दीप लामिछानेलाई न्याय दिन्छु भन्थे।
के न्याय दिन्थे, के न्याय दिन्थे, केही न्याय दिन्थे? यहाँका कतिसम्म मैले न्यायाधीश नाम नभनौँ, कतिसम्म मैले भ्रष्टाचारको देखेको छु। फलानेको केसमा यति झर्न पायो भने, मिलायो भने मेरो पनि अप्ठ्यारो परेछ, घरबार बेथिति छ, के गर्ने, यो जागिरले पुग्दैन, यो फलाने छोरी उहाँ जाने विदेश जाने भनेछ, त्यसको पैसा चाहिँ यता त मिलाउनुहुन्थ्यो, जागिर त खाना पनि पाइँदैन भनेर मेरै अगाडि गफ गरेका छन्। विचार गर कालो टोपीहरू। खुट लानु चौधरीले अगाडि लेखेको छ।
खासमा यो बलात्कार कसरी हुन्छ क्या लानु सर? कस्तो किसिमको उसलाई चाहिँ बलात्कार भन्ने क्या हामीले। यो त अब एउटा बलात्कारको परिभाषा त गलत भयो क्या नेपालमा।
इच्छा विपरीत, यहाँ सुन्नुहोस् न, इच्छा विपरीत, यहाँ सुन्नुहोस् न, यहाँ सुन्नु न, इच्छा विपरीत यौन सम्पर्क गर्नुलाई नै र पीडा हुनु नै बलात्कार भन्छ खास गरी कानुनी भाषामा। तर यहाँ के भयो भने सम्पत्ति पाएन, नाम बेइज्जत गर्नु पर्यो, सम्पत्ति पाएन भने त्यसलाई बलात्कार गर्ने परिभाषा गरेको छ। जो बलात्कारको कानुन र समितिमा बस्ने सबै एक नम्बरका बेसिया थिए, यो पनि पठाइदिनु होला। सबै मैले सांसदले भनेको छैन, सब बेसिया थिए र एउटा न एउटा कालखण्डमा बेस्यकरण गरेर आएको मान्छे थिए त्यो बेलाको समितिमा। के नाप्छस् नाप्दे मुद्दा हाल। आज त्यसैको त्यो बलात्कारको केस तिमीहरू राम्रो बनायो भने आज सही बलात्कृतमा परेको दिदीबहिनी किन अप्ठ्यारो पर्दैछन् र वेश्याकरणको एउटा प्रोफेसनल वेश्याले चाहिँ यसको फाइदा उठाइरहेछ। त्यसकारण लानु चौधरीले भनिदियो तिम्रो कानुनमा त्रुटि छ भनेर कुरा गर्नुहुन्छ।
यहाँ त मन मिलुन्जेली चमत्कार, वर्षौँ अब शारीरिक सम्पर्क राख्ने, 8-10 वर्षपछि बलात्कार गर्ने।
हो त यहाँ त के छ भने यहाँ सुन्नुहोस् न, उसले अरूलाई बलात्कार गर्यो भने चमत्कार भन्छ, तर उसको मन मिल्ने भएन भने बलात्कार भन्छ, अरूले गरेको कामलाई चाहिँ बलात्कार भन्छ। यहाँ यो अर्थ लागेको हो नि त समाजभित्र। र यहाँ सुन्नुहोस्, यस्ता यस्ता पनि चाहिँ नलायक पुरुष बेसियाहरू पनि गर्लफ्रेन्डलाई भिराइदिएर एक दिन म तपाईँले भन्छु, मेरै फेसबुकमा मेसेन्जरमा एउटा म पनि घच्चामा परेको छु, तर म जान्दैछु नाम छ लोग्ने मान्छेको, फोटो राखेछ फेसबुकको आइडीमा आफ्नो श्रीमतीको। अनि मैले सोट्ट के लेखिदिएँ भने हेलो सेक्सी के छ हाल खबर भने, यही शब्द हो, हेलो सेक्सी के छ हाल खबर भनिदिएँ मैले। हेर्नुहोस्, तैँले मेरो नाम हेरिनस्, मिडियामा बोल्दा त खप कुरा काट्थिस् नि, मेरो श्रीमतीको फोटो देख्दैन तैँले सेक्सी भन्ने, ह्यान्डसम भन्न सक्दैनस् भनेर भन्नु भने। यस्ता यस्ता फेसबुक आइडीमा तपाईँको बम राखेको हुन्छ है साथी, लाडु चौधरी भुक्तभोगी छ। तर मैले पनि जानी जानी लेखिदिएको हेलो सेक्सी के छ भनेर मेसेन्जरमा। हेर्नुहोस्
फोटो त सेक्सी थियो भन्नु पर्थ्यो नि तपाईँले।
त उनको श्रीमती राम्रो थियो। अब यहाँ सेक्सी भन्ने बित्तिकै बेसिया गन्छ। विश्वमा सेक्सी भने के हो भने ऊ भाषामा छ, पन्जाबी भाषामा चिकना हो भन्छ, भनेको चिल्लो गाला छ, राम्रो छौ, खाइलै छौ, बडा राम्रो शरीर छ, बान्की परेको भने चिकना खो भए भन्छन्। हाम्रो नेपाली शब्दमा यसको अनर्थ भइहाल्छ होइन। अनि अब उनको पनि मैले ओहो राम्रो छौ, ठिकै छौ, गजब छौ भनेको छु। मैले गलत नेटबस लेखेँ होइन क्या, मैले सिधै के भने मलाई त्यो हान्नु थियो क्या, मलाई
तपाईँले लेख्नुभयो, इन्टेन्सन गलत थिएन।
न इन्टेन्सन गलत थिएन। मैले किन नाम त मैले देखिरहेको छु लोग्ने मान्छेको हो, फोटो आफ्नै श्रीमतीको राखेको छु, किनभने त्यस्तै दिमाग नभएका पैसावालाई फसाउनको लागि आइटीमा आफ्नो दिदीबहिनी छोरी अझै बच्चाको त राख्छन् धेरै। म अनुरोध गर्छु तपाईँको मिडियामा त आइहाल्यो अब सेक्ससँग रिलेसनका कुराहरू, कृपया बच्चाको फोटो चाहिँ आइडी प्रोफाइलमा नराख्नु होला। आज यस्ता धेरै डाँकाहरू छन् बच्चाको फोटो राख्छन्, यस्ता धेरै डाँकाहरू छन् श्रीमती र बहिनी आफन्तजनको फोटो राखेर हो, बरु आमाको बुवाको राख्नुहोस् न, त्यो त पूजनीय हो नि।
जस्तो लानु सर पछिल्लो समय
मतलब यस्तो बार्गेनिङ गर्ने पनि फन्डामा फसाउने व्यक्ति पनि छन् भन्न खोजेँ मैले यही सन्दीप लामिछानेको जब कुरा आइसक्यो।
जस्तो नि अब यो पछिल्लो समय जुन T20 world कपमा सन्दीप लामिछानेको नाम पनि अटिएन होइन, जस्तो उच्च अदालतले उनको मुद्दा हेरिदिएको र सफाइ पाएको भए उनी वर्ल्ड कपमा सरिक हुन पनि पाउँथे, त्यसलाई पनि टाढा टाढा धकेलिँदै लगिँदैछ।
हजुर
यहाँको राष्ट्रिय टिम त अमेरिका गइसकेको छ वर्ल्ड कपको तयारीको लागि, अर्को महिना सुरु छ।
एकदमै
त्यही माहौलले होला अझ सन्दीप लामिछाने विचलित छन् क्या एउटा।
नै सन्दीप लामिछानेलाई गौशाला 26 होइन, गौशाला 26लाई समातेर महिला पुलिस लाएर अनुसन्धानको मेरो अनुरोध छ नेपाल प्रहरीलाई, तपाईँहरूसँग अधिकार छ, सबैसँग कोर्ट गरेको व्यक्तिलाई जो कोहीलाई पनि तपाईँहरूसँग अनुसन्धान गर्ने एकाडेमी छ, त्यो राज्यले दिएछ तपाईँहरूलाई। त्यसैले त आज कतिपय ठाउँमा तपाईँहरूको त्रुटि छ अनुसन्धान। मैले भन्छु गौशाला 26लाई लगेर सैनिक भाषाबाट मैले भन्दैछु, कोर्ट मार्सल गर्नु न महिला डिपार्टमेन्ट लगाएर सन्दीप लामिछानेले फसाएको के हो भनेर त्यसको 50वटा क्यामेरा राख्नुहोस् र 50वटा प्रश्न खडा गरेर पुरुषहरू एउटा पनि नबस्नुहोस्, बाँकी महिला बसेर त्यसको अनुसन्धान गर्नुहोस्। लानु चौधरी हकिकत भन्दैछ।
100को 100 दाबी गर्न सक्नुहुन्छ सन्दीप लामिछाने फसिएका हुन्?
मजाले म गुप्तचर विभागमा काम गरेँ मान्छे 2051-50 सालमा छ भने त्यस्ता कस्ता कस्ता गरी फाइल माग्छन् हामीलाई थाहा छ न्यायाधीशहरूले के कुरा गर्नुहुन्छ।
जिल्ला अदालतले त दोषी देखायो नि त, फेरि अदालतको फैसला नमान्ने।
म पनि कानुनको विद्यार्थी, प्रोफेसन पो लिइनँ त,
जस्तो पछिल्लो समय सन्दीप, जस्तो सन्दीपका स्ट्याटस,
म वकिलै बन्छु भनेर पो मैले पढिनँ। देशको कानुन के हो, अन्तर्राष्ट्रिय कानुन के हो, अपराध के हो भने सिक्नलाई पो मैले किताब पढेँ।
जस्तो सन्दीपका स्ट्याटस हेर्दै गर्दाखेरि उनी एउटा फ्रस्ट्रेसनको फेजमा पुगिसकेका छन् होइन।
हजुर यहाँ सुन्नुहोस्, म तपाईँलाई भन्छु, गरेको व्यक्ति गरेको व्यक्ति हकिकत तपाईँको चामफुल हुन्छ।
अब
म जस्तै भनिदिन्छु, चामफुल को को छन् थाहा छ तपाईँले? एउटा पछिल्लो कालमा एआइजी रणबहादुर चन्दको के हो? कतै आत्मग्लानी गरेको तपाईँले देख्नु भएको छ? रणबहादुर चन्दलाई देख्नु भएको छैन। कतै आत्मग्लानी गरेको देख्नु भएको छ बराललाई, तारा बराललाई? छैन। उनीहरू सेटिङमा हिसाब गरेका थिए, चामफुल छन्। तर सन्दीप लामिछाने किन डिप्रेसनमा जान्छन्? जेलभित्र हामी 3-4 थरीको ट्र्यापमा परेको मान्छे भेट्ने मान्छे म, धेरैचोटि म जेल गएको मान्छे हो। र मैले त्यो बिचमा अपराधका फेजहरू गरेर नगरेको, गर्नेहरू कसरी बाँच्छन्, नगर्ने कसरी बाँच्छन्, गरेर पनि कमजोर हुने र फसाएका व्यक्ति कसरी त्यहाँभित्र डिप्रेसनमा जान्छन् जेलभित्र, लाहनु चौधरी अनुसन्धान गरेर बसेर आएको मान्छे हो।
सन्दीप
आउनुहोस् आउनुहोस्, तपाईँहरूलाई हकिकत 1000 क्यामेराको बिचमा क्रिमिनोलोजीमा पिएचडी गर्नेलाई लाहनु चौधरी ट्याग गरिदिन्छ र यहाँको सबै जेलका अपराधी कति फेजका छन् र कस्ता कस्ता छन् मजाले देखाइदिन्छ। किन म
सन्दीप लामिछानेलाई कसरी सम्झिनुहुन्छ तपाईँले?
सन्दीप लामिछाने यौन केटा हो बिचरा मजाक गर्दा गर्दै तिनले यो इन्टेन्सन बुझेन् कि यही बिष बन्छ र मलाई प्रयोग गरिरहेछ, आज मेरो बटखाइ गरिरहेछ। त्यो ट्र्यापमा परेको बच्चा हो र त्यसलाई नेपालको मात्र होइन, नेपालको राखेपादेखि लिएर क्यानको समेत संलग्न, मन्त्रालयको समेत संलग्न र नेट बस यहाँको न्यायाधीशहरूको पनि संलग्न बावजुद फसेको केटो हो। ल हकिकत हो, यसलाई डबल क्लिप र अन्डर रेकर्डमा राख्नु होला। भविष्यमा यसको प्रमाण या त नष्ट गर्छन्, मैले लाहनु चौधरीको भनाइमा फेल खुवाउने काम गर्छन्, या त यही प्रमाणित हुन जान्छ।
केही मेसेज छ?
मैले उहाँलाई नातिनको लागि अनुरोध गर्छु, नातिनुहोस्, आफ्नो उद्देश्यमा टल्लिन रहनुहोस्। यस्ता बाधा गर्ने दुनियाँ आफै पछाडि जान्छन्। म पनि त्यसरी लागे मान्छे। र मैले सबलाई अनुरोध गर्छु, यो देशको कानुन बिक्री भइसकेको छ। यो देश अलिक दिनमा तपाईँ रातभरि आज शुद्ध नेपाली नागरिकता च्यापेर सुत्नुहोला, भोलि कुन देशको नागरिक बन्नुहुन्छ थाहा छैन। अनि त्यही सर्वोच्च अदालत भन्नेवाला छ भविष्यमा, चुप्लाक म त यो देशको प्रधान न्यायाधीश बनिसकेँ भन्न सब बाँकी राख्दैन।
रवि लामिछाने त गलत गर्ने कसैलाई छोड्दिन भन्छ नि त, छाती पिटेर अझ पनि।
यही शब्द हो। ऊ आफै गलत छ, ऊ आफै गलत छ, सुरुवाती कालमै गलत छ। तपाईँलाई थाहा छ हाम्रो जुङ्गा पाकिसक्यो, विद्रोह गर्नुपर्छ।
स्वर्ण अवसर हो नि।
तमाम ठुलो पार्टीमा लाग्ने सेतमै कपाल भइसके, टाइम आउन। तर 6 वर्षको फ्याउरो, 6 महिनाको, 6 वर्ष भन्छु सरी, 6 महिनाको फ्याउरो आज उप प्रधानमन्त्री किन हुन्छ र त्यसलाई सहज प्रचण्ड जस्ता नालायकले किन स्वीकार्छन्? बाबुरामले स्वीकार्छन्, केपीले स्वीकार्छन्।
अनि सन्दीप लामिछानेको केसमा चाहिँ जुन गौशाला 26 जोडिन्छ नि, धेरै समर्थकहरू फ्यान फलोवर्सले त के भनिरहेछन् भने यो गौशाला 26 पनि कतै नक्कली त होइन, आजसम्म कहीँ किन देखिँदैन भनिरहेछन् त।
मैले हत्तेरीका मैले भन्दैछु त आज यहाँ सुन्नु न, एउटा कारबाहीको एउटा नीति छ पुलिसभित्र, गोपनीयता राख्ने।
के हो यो, तपाईँलाई के लाग्छ?
त्यही गोपनीयता राख्ने भन्ने एउटा एक हिसाबले अनुसन्धानको क्रम यो विधि ठिक छ, यसमा दुई मत छैन। मैले यो अनुसन्धानलाई नेपाल प्रहरीलाई म राम्रो तौरले हेर्छु, ठिक छ, राम्रो गर्नुभएको छ। कसैको अनुसन्धान नसिद्धिएमा त्यसलाई गोपनीयता र कोड नाम दिने भन्ने चलन छ, यतिसम्म ठिक छ नेपाल प्रहरीको अनुसन्धान। अब तपाईँले जो भन्नुभयो कि यो नक्कली हो, आज गौशाला 26 नलायक आचरणविहीनलाई चाहिँ गोपनीयता राखिरहेछ, जो देशको नाम राखेको छ त्यसलाई चाहिँ खुलेआम तपाईँको मिडियामा हजारपल्ट मारिरहेछ। अनि यो कुरा जायज हो?
अदालतमा पनि त तपाईँको मुद्दै हेर्न नमिल्ने, मुद्दै हेर्न नमिल्ने बनाएर जिउँदै मारो सन्दीप लामिछानेलाई, जिउँदै डिप्रेसनमा लग्यो भन्ने आवाज आइरहेछन्।
ती मात्रै जानेछ। यहाँ सुन्नु न, हो त त्यसरी जिउँदै मार्नु त हो। म तपाईँलाई गोपनीयताको अर्को गलत, जस्तै गोपनीयतालाई कायम गर्दै आज टिकापुर घटाइएको थियो नि, जो डिरा मच्छी थियो पानीमाथि उफ्रिँदै थियो पैसा लिएर, उसलाई नेता बनाए आफ्नो विधि आफ्नो अपराध लुकाउनलाई, त्यो कोक्लेटो अवसरवादी थारूलाई नागरिक उन्मुक्ति पार्टी खोलेर रेशमलाई, तर त्यसको गोपनीयता कसलाई खुलाइयो? मरायो कसलाई? लक्ष्मण न्युपानेलाई। बदनाम कसको गरियो? होल हाम्रो थारूहरूको, हाम्रो बदनाम गरियो, हाम्रो बच्चाहरू विचलित भए। हेर्नुहोस् भने यो किसिमको गोपनीयताको रियाक्सन भइरहेछ। यो कुरालाई त्यो नलायक सिपाही, त्यो नलायक प्रहरीले देखेछ, नलायक त्यो न्यायाधीशले देखाएको छ। कहाँ कहाँ गोपनीयता राख्नुपर्छ, पर्सनल राइटका कुरा कहाँनिर सम्मानजनक राख्नुपर्छ, कहिले देखेन यहाँको प्रहरी। अनि के भन्छ, विश्वका हामी सर्वश्रेष्ठ हौँ, यहाँ त सर्वश्रेष्ठ। यो कानुन अनुसन्धानकर्ता र विधिको विपरीत जाने नेपाल प्रहरी र यहाँको कानुन व्यवसाय च्यालेन्ज छ, हेरिराख। त्यो दिन पासा पल्ट्यो भने जुन गल्ती विगतका शासकले गर्यो त्यो गल्ती लाहानु चौधरीको उसमा गर्नेवाला छैन।
हेर्नै मिल्दैन, हेर्नै मिल्दैन भनेर फर्स्ट मुद्दा नै पछि पछि पार्ने, नेपालको क्रिकेटलाई नै ध्वस्त गर्ने, असली हिरालाई नै तहसनहस गर्ने खेल पो बन्छ नि अब।
हो त यहाँ सुन्नु न, हिरालाई घुन कसरी लाग्छ भनेर बनाउन खोजेको हुन्। त यहाँको शासक सही छन् छैनन् अनि नेपाली जनता यिनलाई जागिर खुवाउनका लागि विदेश जानुपर्ने, दुधे बालक छोडेर यहाँको नेपाली दिदी बहिनीहरू विदेश जानुपर्ने, घरको छानो हाल्न मात्र होइन, यहाँको शासकलाई जागिर खुवाउनको लागि पनि विदेशिनुपर्ने देशका युवा युवतीहरू। म भन्छु प्लिज अनुरोध छ मेरो सबै विदेशमा बस्नुभएका यहाँका नलायक शासकहरूलाई ल्यान्ड क्रुजर 4 करोडको चढ्नको लागि र नलायक कर्मचारी र नलायक न्यायाधीश र नलायक तपाईँको नेतादेखि लिएर पुलिसलाई जागिर खुवाउनको लागि प्लिज नविदेशिनुहोस्, मेरो अनुरोध छ। गएको हुनुहुन्छ, कोही पठाउँदै हुनुहुन्छ भने रेमिटेन्स रोक्नुहोस् आजदेखि, मेरो अनुरोध हो, यो अनुरोध हो मेरो। आज तपाईँ हामीलाई देशको नाम कहलाउनलाई मान्छेले किरा बनाउँछन् र एउटा नक्कली नलायक चरित्रहीनलाई खडा गर्छन् र त्यसको नामाकरण हुन्छ विभिन्न नामाकरणहरू।
कति पीडा छ सन्दीप लामिछाने अहिले त तपाईँको डिप्रेसन भए जस्तै एउटा फेजमा पुगेका छन्। उनी लाइभमा आएर स्ट्याटस लेख्छन्, बोल्छन्, के भन्छन् सन्दीप लामिछाने?
होइन, मेरो अनुरोध छ, नाइ मेरो अनुरोध छ, यहाँ सुन्नुहोस्, युवराज करेल जस्ता, सन्दीप लामिछाने जस्ता मेरो अनुरोध छ, मोरल डाउन नगर्नुहोस्।
एकैछिन यहाँ सुन्नुहोस् न।
दाई लाहानु चौधरी छ, अथवा तपाईँहरू जस्ताको लागि बोल्ने दाई लाहानु चौधरी छ। तपाईँहरूबाट खतरनाक पीडाबाट म गुज्रेको छु, तपाईँहरूलाई त सम्मान गरिरहेछ, मलाई त मार्न लाग्यो। यता सेनाले ढुस्नो बनाइदियो, 5 जना मान्छे मारे, मेरो मुटु र तपाईँको किडनी फेर्ने बनाइदियो, डबल त्यही माथि वाइसेलहरू लगेर चन्द्र थापा जस्ता जोगी बनेर ज्ञानेन्द्र शाह कहाँ गएर 10-10 करोडको बार्गेनिङ गर्छ, मलाई मार्न लागेको थियो। बुझ्नुभयो? तपाईँहरू के स्थिति भोग्नु छ? हुँदा हुँदा मलाई झनै पटक्कै बनाएको थियो, 4-5वटा नक्कली केसमा फसाएको थियो। त्यसकारण लाहानु चौधरी तपाईँहरू जस्ता हिराको लागि काफी छ।
सन्दीप लामिछाने स्ट्याटस लेख्न थालिसकेका छन् कि गौशाला 26सँग यदि मेरो नाजायज सम्बन्ध छ भने पुष्टि गर, त्यो जिल्ला अदालतको 8 वर्ष फैसला त के जेलको होइन, मलाई फाँसी देऊ, त्यतिले पुग्दैन भनिरहेछन्, चित्कार छ, किन सुन्दैन के?
हजुर, एकदम राम्रो छ, उनको भनाइ सही हो। त उनको त्यो चिटकारबाट थाहा हुन्छ कि गौशाला 26 नक्कली हो र गौशाला 26 को एक्स बोयफ्रेन्ड नातिनुहोस्, फाइल र फोटो लगभग कुनै ठाउँबाट हामी कहाँबाट आउँदैछ, हामीले के भने यहाँ पनि भ्रष्टाचार भयो कि भन्ने छ। किन म भ्रष्टाचार महाअभियानको सेक्रेटरी भएको कारणले, महासचिव भएको कारणले गर्दाखेरि यहाँ पनि मिलिजुली भ्रष्टाचार भएको छ। अथवा इन्डियासँग यिनले सन्दीप लामिछानेलाई फसाएर सिद्ध्याउनको लागि राखेपाभित्र पनि पक्कै पनि ठुलो बार्गेनिङ र पैसाको बार्गेनिङ भएको छ र भ्रष्टाचारको एउटा नमुना यो पनि हो भनेर अनुसन्धान गरेको छु। राखेपाको तत्त टपनभित्र पठाइदिनु होला। कोही राखेपाभित्रका तँलाई त एक साथमा म मार्सल आर्टको खेलाडी हुँ लाहानु चौधरी, तेरो एक साथमा जीवन पुर्याइदिनुहुन्छ भन्छ भने you're not capable.
पक्कै पनि सन्दीप लामिछानेले
कर्मी तिम्रो बक्सिङ डन्सन छ नि, चौबाटोमा हामी उडाइदिन्छौँ, किन हामी जङ्गली वार गरेका कमान्डो हो, हामीलाई थाहा छ। तिम्रा यत्र बडी बिल्डर कुन ठाउँमा हानेपछि तिमी एक साथमा जान्छौ।
राखेप केएनले पनि कुनै साथ सपोर्ट दिएन भन्ने सन्दीप लामिछानेको आरोप छ है।
यो पनि च्यालेन्ज हो, किनभने यहाँ सुन्नुहोस् न, मलाई पुरा गर्न दिनुहोस् प्लिज, प्लिज म अनुरोध गर्छु, मलाई पुरा गर्न दिनुहोस्। राखेपाभित्र सन्दीप लामिछानेको गौशाला 26 अन्तर्गत भ्रष्टाचार हुँदैछ भने हाम्रो संस्थाले ठम्याइ गरेको छ। म महासचिव बोल्दैछु त्यो अभियानको र त्यो संस्थाको, बुझ्नुभयो? त्यसकारण मेरो टिमलाई पनि म भन्छु गहिरो टौरले लाग्नु होला, गौशाला 26 र सब राखेपा पछाडि र लामिछाने पछाडि हाम्रो निगरानीमा छ यो, र सबलाई निगरानी हालेछ हामीले। र समग्र 3 करोड नेपाली जनताको पक्षमा हामी फ्रिलेन्सर र भोलिन्टियर भएर काम गर्दैछौँ, बुझ्नुभयो? यो पनि तपाईँहरूको मिडियाबाट जाओस्, लाहानु चौधरी आफ्नो दाना पानी खाएर के गर्दैछ त्यो कुरा म जगजाहेर गर्छु।
होइन विदेशीले
भन्छ लाहानु चौधरी के गर्यो नेपाली जनताको लागि, तिम्रो बाउले गर्न नसकेको काम लाहानु चौधरीले धेरै धेरै ठुलो ठुलो काम गर्यो।
सन्दीप लामिछानेलाई चिन्छ, विश्वमा नेपाललाई लामिछानेले गर्दै चिनाए, तर नेपालका नेता न्यायालयले चाहिँ किन चिन्दैन?
हजुर, त नजाय कहाँ चिन्छ त?
विदेशीकै सेटिङ हो।
ऊ विदेशीको हो, ऊ कसैको मानादाना खाछ न्यायाधीश बन्नको लागि कसरी चिन्छ? कसैको मानादाना खाएर नेता भएको छ कसरी चिन्छ? कसैको नेपालको सोभरेन्सी र डिग्निटीको फाइल बुझाएर तपाईँको मुख्य सचिव बनाएको छ उसले कसरी चिन्छ? एक फुली नेपालको अर्को फुली म सर्वमान्य विदेशमा गएर काम गरेँ भनेर प्रहरीले त फुली लड्काउनको लागि दुनियाँलाई हालेको छ, कसरी चिन्छ? चिन्दैन, चिन्न चाहन्न, ऊ विरोधीको रूपमा देख्छ। 3 करोड जनतालाई आभास होस्।
जस्तो सन्दीप लामिछानेले के
आफ्नो नेताको बदनाम हुनबाट बचाउनको लागि ऊ कमेन्ट्स लेख्छ मेरो विरुद्धमा, लेख कति दिन लेख्छस्।
सन्दीप लामिछानेले जस्तो अघि तपाईँले उठाउनुभयो राखेप क्यानलाई शुद्ध घुमाउरो पाराले भनेका छन्, उनले मेन्सन गरे सहयोगको लागि कसैले त्यो स्ट्याटसै हेर्दै हेरेन, केही सुझावै दिएन भनिएको छ। अर्कोतर्फ चाहिँ राष्ट्रिय मिडियादेखि अभियन्ताहरूले पनि नराम्रो बोलेर मलाई फसाइयो भन्ने आरोप पनि लगाइरहेका छन्। यो सत्यता हो त्यसो भए?
एक थरी छन् बोल्छन्, एकतर्फी बोल्छन्। सायद मैले भनेको छु, म दुइटै कुरालाई म बोल्ने मान्छे हो। दुश्मनको पनि राम्रो कुरालाई लाहानु चौधरीले राम्रो गर्नुभयो भनेर शिरोधारी गर्ने र बधाई दिने मान्छे हो। नराम्रो मित्र या बाउले गरे पनि सजाइदिने व्यक्ति हो म दुइटै कुरालाई। किनभने यदि तपाईँ आफू सही बनाउनको लागि हो गल्ती गरेरलाई स्वीकार्नुपर्छ। म स्वीकारे मान्छे पनि हो, म आफै स्वयं स्वीकारेर म हिरासत गए मान्छे पनि हो। हेर्नुहोस्, मलाई बोलाइसकेपछि मैले गरेँ हो भनेर म गए मान्छे हो। त तपाईँले चाहिँ प्रश्न गर्नुभयो एक थरी विश्लेषकले नराम्रो बोलेर, किनभने अहिले महिला मैत्रीपूर्ण कानुन भन्दा भन्दै यस्ता वेश्याकरण महिलाको पक्षमा धेरै काम हुन लाग्छ, तिनीको मुद्दा धेरै आउन लाग्छ। सम्पत्ति कमाउने, ब्ल्याकमेल गर्ने, अझै बडा सभ्य शब्द लिभिङ टुगेदर भनेर बस्ने, अनि एक थरी केटाहरूलाई पनि विदेशीका यस्ता भएकालाई चाहिँ ब्ल्याकमेल गरेर पैसा कमाउने अर्को लागिरहेछ। जस्तै यसलाई गौशाला 26 को पनि एक्स बोयफ्रेन्ड, हिम्मत छ भने मुद्दा दिन आउनु, के तिम्रो केही नाप्दैन, तिम्रो जीवनको त्यसपछि मैले पाइला नापिदिन्छु, म खुलेआम च्यालेन्ज गरेर। किन भन्दाखेरि लाहानु चौधरी यस्तोको लागि जेबेरको जागिर छोडेर लागे मान्छे हो। त्यस कारण आज टिल now पनि यस्ताको विरुद्धैमा छ लाहानु चौधरी के, समाज सफाइको लागि, समाजका विकृत सफाइको लागि लाहानु चौधरी सदाकार छ। म विद्रोही नै हो, बाघी नै हो मान्छे।
अब यही समाज हो जस्तो भागीरथी भट्ट, निर्मला पन्तहरू बलात्कृत भएर हत्या पनि भयो, 2 वर्षका कोक्राका बालिकाहरू पनि बलात्कृत भएका छन्, तिनीहरूले चाहिँ न्याय पाएका छैनन्, अनुसन्धान कता हो कता।
किन पाउँथे? यहाँ सुन्नुहोस्, यो त यस्तो पनि गयो। यसमा के छ भने यहाँ घुमाउरो पाराले मनी ब्लडको कुरा आउँछन्। अरब कन्ट्री जस्तो होइन, यहाँ नाम अघि लिएका जति पनि न्याय नपाएको भन्नुभयो नि कि उनले न्याय यहाँ प्रतिनिधि पात्र मात्रै हुन्, उनले उनको फ्यामिलीले कति पैसा लागेको छन् याद छ यहाँहरूलाई?
यी चाहिँ प्रतिनिधि पात्र मात्रै हुन्।
यो यतातिर कहिले पनि मिडिया मोरेर त्यसलाई कोट्याउनु भएको छ? मैले मनी ब्लडको कुरा गरेँ नि, त्यहाँ त के छ भन्दाखेरि सर्टेन पैसा लिन्छन्, त्यसपछि त्यो मुद्दालाई अबदेखि नलड्ने बनाउँछन्, त्यसको पैसा न्यायाधीश र तपाईँको नेगोसिएटर बिचका मध्यस्थकर्ताले खान्छन् र त्यो फाइलिङलाई नहेर्न मिल्ने या पेन राख्ने त्यसको चलन छ, राखिदिन्छन् र पैसा दिन्छन्।
पेन्डिङमा राख्छन्।
जस्तै हाम्रै केससँग जोडिएको, मेरो बुझेकै केससँग जोडिएको मेरै नाटा पर्ने मैना सुनार, सुनुवार भनेको छ, सुनार हो खास, रसाइली हुन्, के अरे सरी घटानी हुन् तिनीहरू, सुनको काम गर्थे। त्यसमा पैसा लिएर गएर तपाईँको मेरो बुढियासँग केस जोडियो भरे उनकै आफ्नो आमाको अनैतिक कारणले गर्दा बबी खत्री जस्ता नलायकले गरेर ल्याएर मारिदियो। जहाँ अहिले भन्छन् हाटखोर ल्यायौँ, तर हाटखोर ल्याएको छैन। जहाँ मैना सुनारलाई गाडिएको छ त्यहाँ मुनि पाँचखाल ब्यारेकमा त्यो मन्दिर मुनि गाडेको छ, मन्दिर बनेको छ। यो कुरा आर्मीको टटट जनरल कर्नलको आइडीमा पठाइदिनु होला। किन म अचानक बनेको मान्छे हो, तिमी खुसी हौला, तर धेरै ननापा, तिमी आउने यहीँ हो, यही रोडमा आउने हो, तिमी रिटायर पछि यहीँ आउने हो, लाहानु चौधरी यहीँ स्ट्यान्ड भएर बसेको छ। मतलब तपाईँ भागीरथी पनि बिचराको कुरा गर्नु, यिनीहरू सबै पैसा पाइसकेका छन्। राज्यले यिनलाई पैसा दिएर ब्लड मनी दिएर जस्तै दिएर घुमाउरो पाराले क्या नदेखिने क्या ब्लड मनी, कानुनमा उल्लेखित छैन ब्लड मनी लिएको।
होइन, रियल बलात्कार त त्यो हो भन्न खोजेको क्या मैले।
तर नै रियल बलात्कार त हो, त्यो बलात्कारमा राजनीतिकसँग पैसाको लेनदेन भएको छ नि त, कसरी न्याय हुन्छ?
तर सन्दीपको केसमा चाहिँ यो मन मिलिन्जेली चमत्कार, मन नमिलेपछि बलात्कार भएको हो भन्ने आवाजहरू आइरहेको छ क्या।
बलात्कार भयो न यसमा त हो त। यस्ता धेरै छन् काठमाडौँमा, काठमाडौँमा यस्ता धेरै छन्। नेकपा एमालेको सङ्गठन, महिला सङ्गठन नेत्रीको र तपाईँको महेश बस्नेत कमरेडको के हो त? त्यही त हो नि।
होइन, ढुकुटी बनेका थिए, पैसा राख्ने ठाउँ बनेका थिए, मिलेन। आज मिडियाबाजी गरिराखेका छिन् शोभा पाठकजी
त्यो त तपाईँको पूर्व सभामुख महरा र रोशनी बमका कुरा के अरे उठेकै थियो नि।
पनि त्यही त हो, त्यही नै हो, त्यही त थियो। आज महिला मैत्री भन्ने महरा खुट शिकार भए नि आफै। समिति बनाउँदाखेरि सभामुख महराजी थिए नि, त्यो बेला हामी जस्ता मान्छेले भनेको त सुनेनन् नि। आज के भयो?
तर लानु सर, यो कस्तो खालको बलात्कार हो? जस्तो एउटा एज पुगेको जुन जिल्ला अदालतले त उनी नाबालिका होइनन् भन्ने पुष्टि गरेको छ होइन, सँगै मिलेर डेटिङ जान्छन्, हाँस्दै खेल्दै छोड्छन्, कस्तो खालको बलात्कार हो यो?
यति मात्रै होइन, म तपाईँलाई भन्छु अझै यो त गर्लफ्रेन्ड र बोयफ्रेन्डको कुरा, यहाँ सुन्नु न, यो त गर्लफ्रेन्ड र बोयफ्रेन्डका कुरा गर्दै हुनुहुन्छ होइन, महिला साथी र पुरुष साथीको मात्रै कुरा गर्दै हुनुहुन्छ। यति हदसम्म यहाँ बलात्कारको केस छन्, धेरै जसो भनिएको छैन त नाटा गोटाले लज्जित भएर यस्ता यस्ता फाइल दबाएको छ काठमाडौँ जिल्ला अदालत र सर्वोच्चले र उच्च अदालतले। उहाँ जवान केटासँग मिलेर केटाकेटी भाँडमा जाओस्, पोइलाई पिरा दिएर बलात्कार भनेर हालेर घर टुक्रा गरेको अवस्था छन् काठमाडौँमा अहिले। यो सम्पत्तिसँग जोडिएछ, त्यो पीडा पनि भएको छ महिला मैत्री कानुनसँग।
होली ट्र्यापका विषयहरू उठेका हुन् पछिल्लो समय।
यसलाई त सोझै हनी ट्र्याप भन्नुपर्छ, यसलाई बलात्कार भन्नुहुन्न, हनी ट्र्यापै भन्नुपर्छ। जो अहिले मैले लेट लाइनको कुरा गर्दैछु
सन्दीप लामिछानेको केसमा पनि त्यही भएको हो।
त्यो पनि one kind of the honey trap.